पत्रकार मित्रहरू, सुरक्षाकर्मी प्रहरी साथीहरू सम्पूर्णमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु जय राष्ट्रवाद। आदरणीय साथीहरू, आज यो नेपाल सरकार, यो भ्रष्ट सरकार एउटा चाहिने ग्यासको मूल्यमा 235 रुपियाँसम्मको मूल्य वृद्धि गर्न तयार भएको छ। यो हामीलाई सेवा सुविधा दिनका निमित्त होइन, तपाईहरूले बुझाएको करले आफू सेवा सुविधामा रमाउनका निमित्त यो सरकारले आज हामीमाथि मूल्य वृद्धि थुपारिराखेको छ। साथीहरू, आज विद्यार्थीहरू यो काठमाडौँ उपत्यकामा पढ्न आउने सयौं विद्यार्थीहरू गरिब निमुखा छन्। आज यो सरकारले, कम्युनिस्टको सरकारले गरिब निमुखा उत्पीडितको कुरा गर्छ, तर दलाल पुँजीवादीहरूलाई, शैक्षिक माफियाहरूलाई, तपाईँको चाहिने विभिन्न कुरामा व्यापार गर्ने बसिराखेकाहरूलाई सहयोग पुर्याएर निमुखा विद्यार्थीमाथि, निमुखा जनतामाथि आज मूल्य वृद्धि थुपारेर आज बाँच्न पनि गाह्रो पर्ने स्थिति पुर्याएको छ। र यसका विरुद्धमा राप्रवि सङ्गठन हिजो पनि सडकमा थियो, आज पनि छ र भोलिका दिनमा पनि रहन्छ। आज प्रमुख प्रतिपक्ष दल आफूमाथि लागेका भ्रष्टाचारका काण्ड लुकाउँदै त्यहीँ व्यस्त छ। आज सत्तापक्षीहरू आफ्नो सरकारको विरुद्धमा बोल्न सकिरहेका छैनन्, तर आज यो देशमा वैचारिक प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन सदैव सडकमा उत्रिनेछ र यो देशमा भएका विकृति र विसङ्गतिका विरुद्धमा सदैव देश र जनतालाई जागरुक गराउँदै जानेछ भन्दै म तपाईँहरूलाई आह्वान गर्दै साथीहरूलाई आजको कार्यक्रममा सहभागी भइदिनु भयो। यस्तै कार्यक्रमहरू यो तत्काल सरकारले यो मूल्य वृद्धि फिर्ता गरेन भने हामीले त्यो आयल निगम घेर्न पनि तयार हुनेछौँ। आज यो प्रतिनिधि सभा बाहिर बसेका माननीयहरूले देखुन्, मूल्य वृद्धि भएका कारणले विद्यार्थीहरूलाई काठमाडौँमा बाँच्न गाह्रो छ। विद्यार्थीहरूलाई काठमाडौँमा सीमित स्रोत साधनका बावजुद पनि पढिराखेको अवस्थामा यत्रो मूल्य वृद्धिले विद्यार्थीको ढाड सेक्ने काम गरेको छ र त्यो तत्काल घटाओस्। आज यो संसद भवनमा बसेका माननीयहरूले यो देखुन्, विद्यार्थीहरूको गुनासो सुनुन्, नेपाली जनताको गुनासोहरू त्यो प्रतिनिधि सभामा हामीले बोल्ने आवाजहरू बोलिदिउन् भनेर आज हामीले यो सांकेतिक कार्यक्रम गरेका हौँ। र यति भन्दै तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय राष्ट्रवाद। र यति भन्दै आफ्नो केही शब्द राखिदिनु हुन विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष आदरणीय दाइ कमल बम रोजबारज्यूलाई म हार्दिक
धेरै धेरै धन्यवाद। आदरणीय उपस्थित सम्पूर्ण राष्ट्रवादी विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णलाई स्वीकार्न अभिवादन। आदरणीय मित्रहरू, यो नलायक सरकारले, यो श्री 5 श्री 6 महाराज विराजको सरकारले यो ल्यान्ड क्रुज र प्राडोमा हिँड्ने नवसमान्ती सोच भएका अहिलेका नेताहरूले जो पेट्रोलियम पदार्थहरूमा मूल्य वृद्धि गरेको छ, यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ र यसका विरुद्ध हामी निरन्तर आन्दोलनमा रहने कुराहरू म मिडिया मार्फत आम विद्यार्थी साथीहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय मित्रहरू, अहिलेको सरकार जनतालाई मार्ने, जनतालाई दुःख दिने बाहेक केही काम गरेको छैन। अहिलेको सरकार आफ्नो स्वार्थ कसरी टिकाउने, आफ्नो सरकार कसरी टिकाउने, जनताको मुद्दाभन्दा पनि आफ्नो कार्यकर्ताहरूलाई कसरी लालन पालन गरेर हुर्काउने, कसरी चाहिँ पोस्ने भन्ने कुरामा केन्द्रित भएको अहिलेको सरकार देखिन्छ। तसर्थ यदि यो सरकारले आफ्नो निर्णयहरू समयमा फिर्ता गरेन भने यसका विरुद्ध राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमा आन्दोलनको आँधीबेरी ल्याउने कुरा म अवगत गराउन चाहन्छु। र यो अभियानमा, यो आन्दोलनमा सरिक हुनुका निमित्त सम्पूर्ण राष्ट्रवादी देशभक्त विद्यार्थी साथीहरूलाई यो अभियानमा सरिकका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अस्ति मात्रै यो सरकारले विद्यार्थीको शुल्कमा पनि वृद्धि गरेको छ। यो सरकारले व्यापारीहरूलाई करले मारिरहेको छ। यो सरकारले दैनिक उपभोग्य वस्तुमा ट्याक्स बढाउँदै जनतालाई चाहिँ ढाड सेक्ने काम गरेको छ। यसका विरुद्ध सम्पूर्ण व्यापारी, बुद्धिजीवी, विद्यार्थी सम्पूर्ण वर्गहरू एकजुट भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अहिलेको सरकार कर उठाउने, दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि गर्ने र आफू चाहिँ मोज मस्ती गर्ने र सरकारको र जनताबाट उठेको ट्याक्सले आफू चाहिँ आलेसान बिल्डिङमा बस्ने, ठुल्ठुलो चाहिँ महलमा बस्ने, आफ्नो कार्यकर्ताहरूलाई पालन पोस्ने गर्ने बाहेक यो सरकारले गरेको काम देखाउँदैन। आज ठुल्ठुला भ्रष्टाचारको काण्डहरू छ, ठुल्ठुला भ्रष्टाचारको काण्डहरू बाहिर आइरहेको छ र सरकारले त्यो काण्डहरूलाई आज निषेध गर्न खोजिरहेको छ। सरकारले आफ्नो मान्छे फस्ने डरले ती अपराधका काण्डहरू आज चाहिँ के अरे फाइल चाहिँ क्लोज गरेको अवस्था छ र यसका विरुद्धमा पनि हामी जाग्नेछौँ। फेरि पनि नेपाल कमर्स क्याम्पसका इकाइ अध्यक्ष गौरव एयरको नेतृत्वमा भएको यो विरोध कार्यक्रम सफल भएको छ। एकदमै म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई आवश्यक परेको खण्डमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन केन्द्रीय कार्य समिति पनि तपाईँहरूको पक्षमा जहिले सदैव हामी साथमा रहनेछु भन्ने कुरा अवगत गराउँदै म आफ्ना दुई शब्द यहाँ राख्छु। धन्यवाद।
उपस्थित सबैमा जय राष्ट्रवाद। जब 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 यो देशमा अन्याय र अत्याचार हुन्छ, जब जब यो देशमा मूल्यवृद्धि हुन्छ, तब तब राप्रपी सङ्गठन रोडमा हुनेछ। धेरै कुराहरू त दाइले भनिसक्यो, दिपेश सरले भनिसक्यो। यो कुराहरूलाई नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन भने आज संसद भवनको अगाडि हामीले एउटा सानो संसद सन्देशमूलक कार्यक्रम मात्र गरेको हौँ। यदि यस्तै गल्ती फेरि पनि दोहोऱ्यायो भने योभन्दा नराम्रो केही कुरा पनि हुने छैन भन्दै सबै तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। राप्रपी सङ्गठन जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा जहिले पनि अगाडि अग्रसर हुनेछ। आज प्रहरी सहकर्मी दाईहरू जति आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। साथीहरू आउनुभयो, धेरै धेरै धन्यवाद। यो मूल्यवृद्धि चाँडोभन्दा चाँडो सरकारले फिर्ता गरोस्, आइन निगम सबै मिलेर यो जसरी हुन्छ यसको सोल्युसन गर्नुतर्फ लाग्दियोस् भन्दै बिदा हुन्छु। जय राष्ट्रवाद।
नकराउनु भाइ, यता आउनु तिमी आफै भाइ, बढी बढेर यता आउनु,
है। तपाईँको नाम?
म पवन बमराजवार, म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन।
यता आऊ भन्दाखेरि तिमीले मेरो ठाउँमा ढल्नु न।
ओके, आन्दोलन विरोध गर्नुभयो, के लाग्छ यहाँलाई मूल्य वृद्धि फिर्ता हुन्छ?
कार्ड चाहियो, बढी नबोल है भाइ। तेरो
मूल्य वृद्धि यथाशीघ्र यो सरकारले फिर्ता गर्नुपर्छ। यो एउटा हाम्रो विद्यार्थी सङ्गठनको माग मात्र होइन, यो आम जीविकाको सवालमा जोडिएको विषय हो।
भाइ थर्कै त हो, तँलाई कार्ड चाहियो भाइ, बच्चा छौ बच्चा,
यो सरकारले यदि यही तरिकाले अगाडि बढ्यो भने यसका विरुद्ध सम्पूर्ण व्यवसायीहरू, सम्पूर्ण राष्ट्रवादी विद्यार्थी साथीहरू लगायत सबै दैनिक उपभोग्यमा असर पर्ने, जसलाई असर परेको छ उहाँहरू सबै आन्दोलनमा उत्रिन्छ र सरकारले अनिवार्य रूपमा शुल्क के अरे यो वृद्धि, मूल्य वृद्धि गर्न बाध्य हुनेछ।
उता उता बाबु यता आउन। अचम्म बच्चा छ के भन्नु अब,
के छ यो राप्रपीको चाहिँ यो आज चाहिँ ध्वंस गर्नु मात्रै खोजेको अथवा भोलि पनि हुन्छ यो?
जोस हो बच्चाको के भन्नु। यता आउनु, यता आउनु बाबु,
यो आज हाम्रो साङ्केतिक र्याली हो र आज हामीले यो सरकार यो सिंहदरबारमा सुतेका श्री श्री छ महाराज राजाहरूलाई चाहिँ एउटा बिउजाउन एउटा चाहिँ सानो साङ्केतिक कार्यक्रम मात्रै हो र आगामी दिनमा पनि हामी यदि यो सरकारले हाम्रा कुराहरूलाई अवज्ञा गर्यो भने, यो मूल्य वृद्धि फिर्ता गरेन भने, हामीले विद्यार्थीको जो फीको कुराहरू गरेका छौँ त्यो पनि यदि फिर्ता गरेन भने हामी निर्णायक आन्दोलनमा पुग्नेछौँ।
न्यु खोजिरह भाइ। अब
के छ तपाईँहरू आन्दोलन गर्ने एकदमै कम आउनुभयो नि, किनकि अब तपाईँको अध्यक्ष पनि यहाँ समर्थन देखाउन आउनु भएको छैन होइन, किन यस्तो छुट्टा
अब यो विद्यार्थीको कार्यक्रम हो, विद्यार्थीको कार्यक्रम, विद्यार्थी अध्यक्ष म यहाँ छँदैछु र सम्पूर्ण इकाइ अध्यक्षहरू, साथीहरू, विद्यार्थी साथीहरू, विद्यार्थीहरू हुनुहुन्छ।
कम भएन, मास कम भएन, जति तपाईँ कल्पना गर्नुभएको थियो त्यति पनि आएको छैन होला।
मास एउटा इकाइ अध्यक्षले रहेको कार्यक्रम त्यही पनि शनिबार पनि भयो होइन। आज धेरै साथीहरू आफ्नो प्लानमा अब छुट्टीको दिन गइराख्नु भएको, तर पनि हामी 50-60 जना विद्यार्थीहरू एउटा इकाइ कार्यक्रम गर्दाखेरि यो सानो मास छैन। यदि यो सानो मास भनेर यदि यो सरकारले अवज्ञा गर्यो भने यसको मूल्य सरकारले नै चुकाउनुपर्छ।
के छ तपाईँहरूलाई चाहिँ ग्यासमा बढी चाहिँ वृद्धि भएको जस्तो लाग्छ कि पेट्रोलमा चाहिँ?
ग्यास र पेट्रोलमा दुइटैमा मूल्य वृद्धि भएको छ र हामी ग्यासमा चाहिँ हामीले के भनेका छौँ भने विद्यार्थी सङ्गठन, विद्यार्थी जो विद्यार्थी पढिराख्नु भएको छ काठमाडौँमा उपत्यकामा सर्वप्रथम सबैभन्दा यसको ठुलो असर चाहिँ विद्यार्थीलाई परेको छ। किनभने देशभरिबाट आउने विद्यार्थीहरू एउटा सीमित स्रोत र साधनमा काठमाडौँ पढिराख्नु भएको छ। उहाँहरू चाहिँ अब यो 81 235 भन्दा माथिको दरले यो ग्यासमा वृद्धि भएको छ। यो सबभन्दा पहिला चाहिँ प्रहार चाहिँ विद्यार्थीमाथि भएको छ र यो हामी चाहिँ के भन्छौँ भने यो सरकारले विद्यार्थीलाई ग्यासमा 15% छुट दिनुपर्छ र यो जो घटाएको मूल्य छ यो पनि घटाएर 15% विद्यार्थीलाई, स्पेसल विद्यार्थीलाई चाहिँ राहत दिनुपर्छ भन्ने हाम्रो सङ्गठन।
अनि विद्यार्थीलाई मात्रै अप्ठ्यारो परेछ त अहिले।
अनि अहिले हामी विद्यार्थी हो, विद्यार्थी भएपछि विद्यार्थीको मुद्दामा केन्द्रित हुन्छौँ। देशको समसामयिक परिस्थितिमा नै हामीले ऊ आवाजहरू उठाइरहेको छौँ, तर विशेष गरी अहिले यो समस्या विद्यार्थीलाई परेको हुनाले हामी विद्यार्थीको यो एजेन्डा चाहिँ
यता आउनु भाइ, अलिकति हात हटाउन बाबु, किन न्यु खोजिरह भाइ,
के छ हिजोको दिनमा आन्दोलन भएर चाहिँ जसले चाहिँ मैले फिर्ता गरेँ भनेर एउटा ढाक एउटा हुन्छ नि, एउटा एक किसिमले नाक ठुलो गरे पनि त्यसपछि त फेरि पनि आन्दोलन रोकेपछि त बढेका छ नि त।
अलि यता पछाडि आउनु, यता हात हटाऊ, अलिकति पछाडि आयो नि त्यहीँ आउँछ।
हिजोको दिनमा पनि त्यही भएको छ, अब अहिले पनि त्यही हुने सम्भावना देखिन्छ।
राष्ट्रिय प्रजातान्त्रिक होइन, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन हिजो आफ्नो सरकारमा हुँदाखेरि माननीय मन्त्री अहिले के अरे हाम्रो आपूर्ति मन्त्री जयन्त चन्द हुनुहुन्थ्यो, उहाँको पालामा पनि 6 रुपियाँ बढेको थियो र हामी निरन्तर आफ्नो पार्टीको के अरे मन्त्रीको विरुद्धमा गएर पनि तपाईँ तुरन्त यो चाहिँ तत्काल चाहिँ खारेज गर्नुपर्छ भनेर चाहिँ हामी हप्ता डेढ हप्ता जति हामी चाहिँ आन्दोलनमा उत्र्यौँ र विभिन्न विद्यार्थी सङ्गठनहरू उत्रिनुभयो। त्यसपछि सरकार चाहिँ बाध्य भएर घुँडा टेकेर चाहिँ यो मूल्य घटाएको अवस्था पनि छ र यो सरकारले घटाउने, यो सरकारले काम गर्ने भनेको जनताको लागि होला नि त होइन, एउटा व्यक्ति भन्दा पनि जनताको लागि होला।
यदि सरकारले आयल निगम घाटा गएको छ भने पनि त्यसको किन घाटा गइरहेको छ, कहाँबाट चुहाट भइरहेको छ, यो कुरा त सरकारले गर्नु पऱ्यो नि त। सरकार घाटामा गएर पनि जनतालाई त सेवा सुविधा दिनु पऱ्यो नि।
ऊ भाइले आउँदा ठाउँमा भन न।
यत्रो ट्याक्सहरू उठाइरहेको छ, हरेक किसिमको चाहिँ करहरू असुली गरिरहेको छ, यो पैसा के को जान्छ?
अरे सर्दिनु पऱ्यो अलिकति भाइ, अलिक सर्नु पऱ्यो कि
यो अहिलेका जनप्रतिनिधिहरूलाई पाल्नलाई मात्र यो करहरू उठाइरहेको हो र होइन?
उसको नयाँ नयाँ खुन छ, जोसमा छ केटो, के भन्ने
त्यसकारण यो सरकारले एउटा आफ्नो चाहिँ मन्त्री, सांसद, वडाध्यक्ष, स्थानीय प्रमुखलाई पाल्नुभन्दा जनताको जनजीविकाको विषयमा जोडिएकोमा चाहिँ खर्च गर्नुपर्छ भन्ने जस्तो हामीलाई
खै कुन हो, कति जोसमा छ त्यो भाइ हो।
अब भारतमा चाहिँ ग्यासमा चाहिँ घटेको छ, यता बढेको छ होइन, यसमा चाहिँ कसको कमजोरी हुन्छ जस्तो लाग्छ?
लाग्छ। यस्तो भारतमा होइन, अब यस्तो भारतमा अब यो अटो सिस्टम अहिले बनाएको छ, जनतालाई झुक्काएर कमिसनवादीहरूले चाहिँ यो एउटा चाहिँ भ्रम फैलाएको कुरा हो। र यदि भारतमा घटेको छ भने नेपाल सरकारले आफ्नो पक्षबाट नेपाल आयल निगमलाई आवश्यक पर्ने स्रोत साधनहरू दिएर जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने हाम्रो माग।
के छ यो आन्दोलनको उपलब्धि हासिल भएन भने के गर्नुहुन्छ त?
आन्दोलनको उपलब्धि हासिल भएन भने हाम्रो यो आन्दोलन निरन्तर जारी नै रहन्छ। यो सरकारलाई हामी झकझकाइरहनेछौँ र भोलि यो सरकारले टेरेन भने यसको हामीले सुरुवात गरिदिएका छौँ। यसका विरुद्ध त सबै नेपाली जनताहरू एकजुट भएर अघि बढिरहेको छ। हस्, thank you. मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
नालायक सरकार होसियार,
होसियार होसियार,
नालायक सरकार होसियार, मूल्य वृद्धि फिर्ता गर,
होसियार होसियार, फिर्ता गर फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर फिर्ता गर।
भ्रष्ट सरकार होसियार,
होसियार होसियार,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
आयल निगम होसियार,
होसियार होसियार,
आयल निगम होसियार, राप्रपी संगठन जिन्दाबाद,
होसियार होसियार। जिन्दाबाद जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। आयल निगम होसियार, होसियार होसियार, आयल निगम होसियार, होसियार होसियार। राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर फिर्ता गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। जनता मार्न पाइँदैन, पाइँदैन पाइँदैन, जनता मार्न पाइँदैन, पाइँदैन पाइँदैन। आयल निगम होसियार, होसियार होसियार, आयल निगम होसियार, होसियार होसियार। राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
राप्रपी संगठन जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर फिर्ता गर।
आयल निगम होसियार,
होसियार होसियार।
जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
विद्यार्थीहरू एक हौ,
एक हौ एक हौ।
राप्रपी संगठन जिन्दाबाद, आयल निगम होसियार, भ्रष्ट सरकार होसियार,
जिन्दाबाद जिन्दाबाद। होसियार होसियार। होसियार होसियार।
जनता मार्न पाइँदैन, पाइँदैन पाइँदैन, जनता मार्न पाइँदैन, पाइँदैन पाइँदैन। विद्यार्थीकता एक हौँ, एक हौँ एक हौँ, विद्यार्थीकता एक हौँ, एक हौँ एक हौँ, विद्यार्थीकता एक हौँ, एक हौँ एक हौँ। राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। आयल निगम
हुन्छ।
मार्न पाइँदैन, जनता मार्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर फिर्ता गर फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर फिर्ता गर। राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राप्रपी संगठन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, राप्रपी
फिर्ता गर, फिर्ता गर, फिर्ता गर। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मूल्य वृद्धि फिर्ता, मुर्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर। मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नालायक सरकार मुर्दाबाद।
मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नालायक सरकार होसियार, होसियार, होसियार। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नालायक सरकार होसियार, होसियार, होसियार। आयल निगम होसियार, होसियार, होसियार। आयल निगम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार होसियार, होसियार, होसियार। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
आयल निगम होसियार,
होसियार, होसियार।
आयल निगम होसियार,
होसियार। जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
आयल निगम होसियार,
होसियार, होसियार।
आयल निगम होसियार,
होसियार, होसियार।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आयल निगम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनता मार्न पाइँदैन,
पाइँदैन, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आयल निगम होसियार,
होसियार, होसियार।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
देश बेचुवा होसियार,
होसियार, होसियार।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद, मूल्य वृद्धि फिर्ता गर,
मुर्दाबाद, मुर्दाबाद। फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आयल निगम होसियार,
होसियार, होसियार।
आयल निगम होसियार,
होसियार, होसियार।
मूल्य वृद्धि गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विद्यार्थी सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आयल निगम होसियार,
होसियार, होसियार।
राप्रपा सङ्गठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।